हामी त पहिलाको जमाना चाहिँ अनि पढे लेखा के छैन। अब बाबाआमाले यस्तो सिकायो, यो बुन्ने चाहिँ अलिअलि आउँछ, धेरै धेरै पढ्ने चाहिँ म जान्दैन। बाबाआमाले नसिकाएपछि हामी के पढ्ने है? हो त्यतिकै हो। म त अब सानोदेखि बच्चा भएपछि त पढ्न के थाहा। अब बाबाआमाले यस्तो सिकायो, यो चाहिँ अलिअलि बुन्ने जानेछ। छोराछोरी त अलिअलि पढाएछ, हामी मात्रै पढाउन पाएन। यस्तो बुन्ने नै टाइम लाग्छ। किन नराम्रो यो के अरे डम्लु भौ पनि नराम्रो कालो।
अनि कालै राम्रो हो अरे नि त अरूभन्दा।
अब भुटो हुने चाहिँ राम्रो हुन्छ, यो त भुटो छैन, के निस्काउनु पर्यो।
अनि हजुरलाई कसले नराम्रो भन्यो त?
होइन, अर्काले नराम्रो भन्ने होइन, म त आफै सजेको, यस्तो कालो त राम्रो हुँदैन भने।
हजुर त राम्री हुनुहुन्छ। अब अरूले हेरे नि नहेरे नि हजुरको बुढाले हेर्नुहुन्छ।
त्यही भएर हामी बुनेको हो।
के भन्नुहुन्छ त बुढालाई?
के भन्छ, के पनि भन्दैन, राम्रो बुन्नु हाम्रो लगाउँछु भनेछ नि। ए
अब हजुरको बुढा कहाँ हुनुहुन्छ त?
पुरा मलेसिया विदेशमा हुनुहुन्छ।
किन पठाउनु भयो त बुढालाई विदेश?
खै हामी पठाउने त होइन, उसको घुमाउने जाने, देश कस्तो छ हेर्ने जाने भनेछ,
ए अनि कस्तो छ अरे त नि मलेसिया?
ठिकै छ भनेछ, धेरै राम्रो लागेछ भनेछ, ठाउँ राम्रो छ भनेछ।
हो, अब कहिले आउनुहुन्छ अरे त हजुरको बुढा?
हो आउँछ, 2 वर्ष सिध्याएपछि त आउँछ नि।
ए घुम्न भन्दा नि पैसा कमाउन जानुभयो होला नि।
हो पनि पैसा नि कमाउने, ठाउँ नि हेर्ने,
कति वर्ष भयो त नि हजुरको बुढा मलेसिया जानुभएको?
2 वर्ष।
ए अनि कतिको पैसा पठाउनु भएको छ त?
पैसा त हामी के थाहा, कहिले बेला यता सिलारी हुने बेलामा धेरै आउँछ, नहुने बेलामा थोरै आउँछ। के थाहा।
दर्शकवृन्द, आज हामी भेडाको उनबाट राडी, पाखी, बखु बुन्दै आउनुभएकी एकजना गुरुङसेनी आमा सुनानी गुरुङलाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले हामी गोर्खा जिल्लाको चुमनुम्री गाउँपालिकाको वडा नम्बर 3 पाङसिङ भन्ने गाउँमा छौँ। अनि हजुरको नाम भनिदिनु ल।
ल नाम सुनानी गुरुङ,
कुन ठाउँ हो त नि हजुरको घर?
पाङसिङ हो।
अनि के गर्दै हुनुहुन्छ त अहिले हजुरले यहाँ घरमा?
के गर्दै हामी काम खेतीपाती यताउता खाने त्यतिकै हो।
यो चाहिँ के बुन्दै हुनुहुन्छ त हजुरले?
म के भन्छ खै ऊ नाम, हामी चाहिँ हाम्रो भाषा चाहिँ नाम आउँछ नेपाली, नेपाली चाहिँ के भन्छ के भन्छ,
तपाईँकै भाषाको नाम भनिदिनु न त।
हामी भाषा चाहिँ फतुङ भन्छ भने।
फतुङ। यो चाहिँ ओढ्ने हो कि ओछ्याउने हो आमा?
यो के अरे लाउने के चुङ के अरे रेनकोट जस्तो लागेर गरेर यस्तो लाउने के।
ए बक्खु भन्ने हो कि?
बखु नि बुन्ने, त्यो चाहिँ अर्को छुट्टै आउँछ के बखु चाहिँ।
ए यो अनि के को बन्छ त आमा?
हजुर
के को बनाउनु लाउनु भएको यो केबाट बन्छ यस्तो?
त्यो भेडाको उनको के
ए भेडाको उनबाट। अनि भेडाको उनलाई के के गरेर यस्तो बनाउनुहुन्छ त तपाईँहरूले? भेडाको उन काटेर ल्याएपछि के के गर्नुपर्छ?
त्यो दुन्ने, त्यसपछि काट्ने, त्यसपछि धागो बनाउने, त्यसपछि त्यो के अरे फेरि यस्तो बनाउने के।
कति धेरै काम रहेछ है।
धेरै दिन लाग्छ भने।
ए अनि कहाँबाट ल्याउने त आमा भेडाको उन?
त्यो हिमालबाट।
हजुरको आफ्नै भेडा छ?
आफ्नै त नभए नि त्यो यस्तो बुन्ने इच्छा लाग्ने चाहिँ अर्को माग्छ के अर्का अर्काले।
कोही पैसा दिएर माग्ने, कोही खोइ आफ्नो चिन्द्रो भए मान्छे थोरै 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 दिन्छ के।
हजुरले किनेर ल्याउनु भएको कि मागेर ल्याउनु भयो त नि?
कोही माग्छ, कोही के किन्छ के, थोरै थोरै। हामी त छैन भेडा।
कति ल्याउनु भएको थियो त उन, अनि के के बनाउनु भयो त नि?
भयो भने हामी धेरै जान्दैन के कुरा, डर लाग्छ।
होइन होइन, के के बनाउनु भयो, कति ल्याउनु भएको थियो उन?
जान्छ 2-3 किलोसम्म।
हो।
हो।
यो कसलाई बुनिदिने भएको त, यो कसलाई हो?
हाम्रै बुढाले।
बुढालाई। अघि त उहाँ दाइले ज्वाइँलाई हो भन्नुभएको थियो त।
ज्वाइँ नि दिए नि हुन्छ, लागे नि दिने हो।
कति दिनमा बुनेर भ्याउनुहुन्छ त आमा?
लाग्छ धेरै 5-6 दिन।
हो?
हो। स्योप दिनु कमला दिपले।
5-6 दिनै लाग्छ?
अब धागो बुन्ने नि धेरै दिन, 3-4 दिन लाग्छ। यस्तो बुन्ने नि 3-4-5 दिन लाग्छ। जम्मा टोटल लाग्छ 9-10 दिन।
ए, अब यो बुनेर भ्याएपछि अनि अर्को पनि बुन्ने?
खोइ भ्याएपछि बुन्ने, नभ्याएपछि बुन्दैन।
तपाईँले कसरी सिक्नुभयो त यो बुन्न? कसले सिकाएको हजुरलाई?
पहिला पहिला हाम्रो आमाले सिकाएको।
अनि हजुरले त आमालाई सिकाउनु भयो, अनि हजुरले छोरीलाई सिकाउनु भएको छ कि छैन नि?
अहिलेसम्म सिकाइ छैन म छोरी त।
हो र?
हो।
अनि किन नसिकाउनु भएको त छोरीलाई?
छोरी चाहिँ पहिला चाहिँ के हो, ऊ चाहिँ पढाउँछ, पढाउन जान्छ, हामी पो पढाउन जान्दैन, ऊ चाहिँ पढाउन जान्छ। अहिले जमाना त यस्तो छैन भन्छ, सिकाउँदैन भन्छ, हामी सिकाइ
छोरी बुहारीहरूले यो सिकेको राम्रो कि नसिकेको राम्रो त आमा?
खोइ, नसिकेको राम्रो होला नि।
सिकेको राम्रो। किन नि नसिकेको राम्रो?
ऊ चाहिँ यस्तो चलन छैन भन्छ। अहिले जमाना त खाने नि तरिका अर्को, यस्तो कपडा पनि लाउँदैन भन्छ। बुढाबुढी मान्छे पो यो चाहिन्छ अहिले जमाना।
सिकेको राम्रो होला नि।
खोइ, उसको बुन्ने मन थियो भने यो पनि सिकाइदियौँ भने हामी सिकाइदिने हो, नत्र त हामी कारखाना लागेर सिक्ने चाहिँ दिएको छैन।
रक्सी पार्न चाहिँ सिकेछ होइन? आमा, रक्सी पार्न चाहिँ सिकाउनु भएको हो?
त्यो चाहिँ अलिअलि सिकेको हो।
ए, ठिक, ठिक, ठिक। अब पहिला पहिला त अरू कपडा पनि हुँदैन थियो है आमा, यसकै यही चाहिन्थ्यो। अब अहिले त धेरै कपडा आयो। अब अहिले त नबुने पनि हुने भयो। पहिला पहिला तपाईँहरूलाई त नभई हुन्थेन नि यो है?
म पनि यस्तो के अरे, यस्तो जस्तो, यो जस्तो कपडा लाउन पाउँदैन। पहिलाको जमाना बुढाबुढीहरू पनि छेचोपाचो सबै के अर्को अर्को लाउँछ भन्थ्यो, हामी पनि देखाएन।
ल त नि आमा, हजुरलाई ढिलो भयो होला है।
अब भयो होला।
बेच्न पर्यो भने कतिमा बेच्नुहुन्छ त यो?
पर्छ, यस्तो सानो पनि 5-6 हजार पर्छ भने।
5-6 हजार पर्छ? अनि बेच्ने
बगु चाहिँ अर्को छुट्टै पाउँछ।
बेच्ने कि नबेच्ने त आमा यसलाई? कि घरलाई नै हो?
खोइ, किन्ने मान्छे आयो भने बेच्ने हो।
ए।
अब किन्ने मान्छे आउँदैन भने आफै लाउने हो, आफै बुढाले दिने हो। छोरा पनि छ, हामी छोराले दिने हो।
ल, ल आमा, ल नमस्ते है त।
ल नमस्ते, हस्।
ल।